दर्शकबिन, यतिखेर भने भुन्टी सिरियलमा भूमिकाको विवाह हुने सपना भने चकनाचुर भएको छ। हो दर्शकबिन, यतिखेर केटाको दिदीले पनि दुई तोला सुन सबैले दाइजोको रूपमा दिनुपर्छ, होइन भने हाम्रो भाइसँग तिम्रो विवाह हुन सक्दैन भनेर फोन कल गरिरहेको अवस्थामा यता घरमा पनि आफ्नो ठुली बुहारी यानि कि ठुलो छोरोले सपोर्ट नगरेपछि बालकुमारी भने यतिखेर अन्यलमा परेका छन्। तसर्थ यतिखेर भने आफ्नो ठुली बुहारीले सहयोग गर्छन् कि भन्दै आफ्नो ठुली बुहारीले लगाएको सारा कामहरू बालकुमारीले गरिरहेकी छिन्। हो दर्शक, यतिखेर भूमिकाले पनि भाँडा माझिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने बालकुमारी पनि घर सबै पोजा लगाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। यो प्रलोभन भने आफ्नो ठुली बुहारीले यो सबै कामहरू गरिन् भने पक्कै पनि सहयोग गर्छन् होला भनेर बालकुमारी र भूमिका भने आफ्नो ठुली बुहारीले जे भन्यो त्यही काम गरिरहेको अवस्थामा हामीले देख्न सकिन्छ। तर भुन्टीको ससुरो बुवा भने यो दृश्य देखेर धेरै खुसी भएको दृश्य हामीले देख्न सक्छौँ। पहिले सोझी र इमान्दार भुन्टी यानि कि बुहारीले त्यही काम गरेर नसक्दा पनि तिनीहरूलाई सहयोग र सपोर्ट गर्दाखेरि भुन्टीलाई देखि सहना थिइन्। यतिखेर भने ठुली बुहारीले जे गर्यो राम्रै गर्यो भनेर खुसी भइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने उता भुन्टीको पेटमा गर्भ नरहेको कुरो डाक्टरले साबित गरेपछि सबैजना दङ्ग र छक्क परिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, अब के होला त, भुन्टीलाई न्याय मिल्ला या भुन्टीले किन यसरी ढाँटेका होलान् भन्ने विषयमा सबैको चासोको विषय रहेको छ भने अब भुन्टी सिरियलमा भुन्टीलाई के कस्तो सबैजना मिलेर भुन्टीले के भुपेन्द्रले गरेको घृणात्मक यो आरोपप्रति भुपेन्द्रले के सधैँ पाउलान् त र भुन्टीले न्याय पाउलान् त, के होला त दर्शकबिन, त्यो भने पक्कै पनि हामीले अब आउने भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस रिभ्यू भिडियो कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।